ते खुकुरीको लाह छ कि छैन, सिरुपाते खुकुरीको लाह छ कि छैन, छाडी जाने ए दाई मनमा तिम्रो माया छ कि छैन, छाडी जाने ए दाई मनमा तिम्रो माया छ कि छैन। पर्दैन तारा खसाउनु, म धरतीमा उभिएको मान्छे।
नमस्कार, सन्ध्या टिभीको ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ र विभिन्न देश विदेशमा रहेर पनि अनलाइन मार्फत हाम्रो प्रोग्राम हेरेर माया गर्नुहुने सम्पूर्णलाई न्यानो अभिवादनका साथ हार्दिक नमस्कार। म कार्यक्रम ताजा गफ सञ्चालिका माया सुनवार। आज पनि म तपाईहरूको साथ उपस्थित भइसकेकी छु। एकजना नयाँ एकदम नयाँ विशिष्ट पाहुनासँग तपाईहरूमाझ म आइसकेकी छु र सर्वप्रथम अझै पनि सन्ध्या टिभीबाट नयाँ नयाँ प्रस्तुति हेर्नको लागि यहाँहरूको साथ भनेको सन्ध्या टिभीलाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। आजको एकदमै ब्युटिफुल गायिका हुनुहुन्छ। यहाँहरूले को समयमा अलिअलि जम्दै हुनुहुन्छ, भर्खर सुरुवात हुँदैछ, नवगायिका हुनुहुन्छ। यहाँहरूले पनि चिन्नुभएको छ, यादाकदा हुनुहुन्छ होला नचिन्ने र भर्खरै युट्युबमा सिरुपाते खुकुरीको लह छ कि छैन, छोडी जाने ए दाई मनमा माया छ कि छैन बोलको गीत उहाँले भर्खरै बजारमा ल्याउनु भएको छ र एकदमै राम्रो रेस्पोन्स पनि पाउनु भएको छ। त्यस्तै क्रममा मैले आज उहाँलाई निम्ताएको छु। यहाँहरूले पनि युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ र बाँकी कुरा म उहाँबाट नै यहाँहरूमा जानकारी गराउन चाहन्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। आजको ब्युटिफुल गायिका हुनुहुन्छ मनिता चामलिङ राई। हाम्रो मनिताजी, ताजा गफमा स्वागत छ यहाँलाई।
हजुर नमस्ते, सन्ध्या टिभी हेरेर बस्ने सम्पूर्णमा अनि हजुर मायाजीलाई पनि एकदमै धन्यवाद।
अलिकति एकदमै हावाहुरी चलिरहेको छ, मौसमले एकदम साथ दिइराखेको छ।
हजुर एकदमै रमाइलो भइरहेको छ।
के छ यहाँको अहिले अब हालचाल? हामी छौँ कार्यक्रम ताजा गफको सधैँ ताजा सधैँ मजा कार्यक्रममा होइन। ताजा सुनाउनु पर्दाखेरि के छ यहाँको?
हजुर मेरो अब एउटा गीत त भर्खरै युट्युबमा रिलिज भयो, आज 3 दिन भयो।
हजुर
योभन्दा अगाडि मेरो एउटा गजल थियो नजर के जुधेको थियो भन्ने, अनि अब फेरि हुँदैछ बिस्तारै बिस्तारै, भोलि रेकर्डिङ छ अर्को, जस बिस्तारै हुँदैछ।
हजुर हजुर। जस अब दौडधुपमा नै बिजी हुनुहुन्छ, जम्दै हुनुहुन्छ हाम्रो नवगायिका, अब चर्चित गायिकामा आउने कोसिसमा हुनुहुन्छ।
हजुर त्यति धेरै दौडधुप त छैन, अब बिस्तारै होला, I hope.
सर्वप्रथम चाहिँ यति धेरै ब्युटिफुल हुनुहुन्छ, तारिफ गर्नै पर्छ अवश्य पनि।
Thank you so much, beautiful भन्नुभयो।
कसरी मेन्टेन हुँदैछ कि अलिकति हुन्छ नि, मेकअपले त होइन, नेचुरल नै राम्री हुनुहुन्छ होइन, अरू के केमा मेन्टेन भइरहेको छ कसरी?
हजुर म मेकअप चाहिँ नर्मल, त्यस्तो धेरै हेभी मेकअप गर्दिनँ किनकि मलाई एकदम एलर्जी हुन्छ।
हजुर हजुर।
त्यस्तै हो, नर्मल हो। म प्रायः गरी यस्तो पार्लरतिर गएर त्यो हेभी मेकअप गर्ने हुन्छ नि, त्यस्तो चाहिँ प्रायः गर्दिनँ म।
खासै गर्नै पर्छ जस्तो पनि देखिँदैन होइन, अलि नेचुरली नै यति धेरै ब्युटिफुल हुनुहुन्छ। अब जोडौँ यहाँको साङ्गीतिक यात्राको बारेमा छौँ आज हामी ताजा गफमा होइन। सुरु गरौँ यहाँको बालापनदेखि, कताको सुन्दरी पर्नुभयो यहाँ?
मेरो जन्मस्थान चाहिँ खोटाङ बतासे।
हजुर
मलाई जस बच्चैदेखि गीत सङ्गीत एकदमै मन पर्थ्यो, तर पनि अब बच्चादेखि मन परे पनि अब सुरुदेखि सिक्न सकिएन।
हजुर
म म्युजिक फिल्डमै लागेको चाहिँ 1.5 वर्ष जस्तो भयो, धेरै चाहिँ भएको छैन, 1.5 वर्ष जस्तो भयो।
हजुर हजुर
मैले मेरो फर्स्ट गजल छ, गजल निकालेँ, त्यसमा चाहिँ शब्द रहेको छ सुनिल दित्त राई, अनि सङ्गीत गर्नुभएको छ वरिष्ठ सङ्गीतकार हुनुहुन्छ हरि लम्साल, अनि एरेन्ज रहेको छ साहस शाक्य।
हजुर हजुर हजुर।
उहाँको मैले मेरो चाहिँ त्यो चाहिँ जस फर्स्ट मेरो लाइफकै फर्स्ट मेरो रेकर्डिङ।
फर्स्ट हजुर।
हजुर
अहिले आएको छ अब दोस्रो भनौँ, दोस्रो अहिले एकदम राम्रो मिठो गीत लिएर आउनुभएको छ दर्शकहरूको कोसेली होइन।
हजुर
कस्तो फर्स्ट गीत गरे बापत अब कतिको रेस्पोन्स कस्तो पाउनुभयो भाइहरू, घर फ्यामिलीको सपोर्टहरू?
हजुर हजुर एकदमै मेरो सपोर्ट चाहिँ मलाई एकदम सुनिल दिप्त हुनुहुन्छ, मेरो हस्बेन्ड हुनुहुन्छ, उहाँले मलाई एकदमै सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर
उहाँ आफै लिरिसिस्ट हुनुहुन्छ, उहाँकै शब्द अहिलेको पनि उहाँकै शब्द हो, पहिलाको पनि उहाँकै शब्द, अब फेरि अर्को रेकर्ड हुने पनि उहाँकै शब्द हो।
हजुर हजुर हजुर
अब एल्बमकै लागि मैले गरिरहेको छु। अब हुन त टाइम लाग्छ, एल्बम भन्नु बित्तिकै हुँदैन होइन, अब टाइम त लाग्छ, अब बिस्तारो एल्बमकै लागि भनेरै गरिरहेको छु।
हजुर हजुर हो।
अब यसरी नै अब चल्दैछ भनौँ।
भनेपछि अलिकति हस्बेन्डले नै सपोर्ट गरेर यहाँ छु भन्नुहुन्छ।
हजुर, एकदमै एकदम एक्ज्याक्टली।
बिहे गर्नु भइसक्यो होइन?
हजुर, छैन बच्चा।
बच्चा छ कि छैन? अब कहिले हुन्छ होला?
अब मैले अगाडिको इन्टरभ्यूमा पनि मैले भनिसकेको छु, पहिले आफ्नो करियर बनाऊँ त्यसपछि।
हजुर हजुर, सोच्नु पर्ला।
हजुर हजुर, एकदम एकदमै।
अन्डरस्ट्यान्डिङ नै हुनुहुन्छ हस्बेन्ड होइन? कति सालमा गर्नुभएको थियो बिहे?
कति साल, अब 71 होला सायद, किनभने 3 इयर्स भइसक्यो।
हजुर हजुर, भर्खरै गर्नुभएको रहेछ।
हजुर हजुर, 3 इयर्स भइसक्यो। हजुर
अब थोरै उहाँको पर्सनली जिन्दगीको कुरा बाहेक अब गीत सङ्गीतको कुरामा नै जोड्न चाहन्छु म होइन।
हजुर
भर्खरैको गीतकै कुरा गरौँ, अब हस्बेन्डको नै शब्द भन्नुभयो होइन।
हजुर
एकदमै मिठो छ, जुन जुन गीतले नै मलाई पनि एकदम फिदा बनाएको थियो, त्यसै कारणले नै मैले यहाँलाई यहाँसम्म निम्ताएको थिएँ होइन। मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो, एकदम thank you so much भन्छु होइन।
हजुर, हजुरलाई पनि एकदमै।
दर्शकको लागि एकदम अहिले चाहिँ एउटा गीत कोसेलीको स्वरूप एउटा गीत गाइदिनुहोस्, अरू कुरा गर्दै गरौँ।
हजुर हुन्छ। हजुर, म यही अब अस्ति भर्खर युट्युब मार्फत अब सङ्ग्स नेपाल मार्फत मैले त्यो रिलिज गरेको छु होइन, दर्शकहरू सामु।
हजुर
म त्यही गीत गाउँछु, हजुरहरूलाई सुनाउँछु। यो चाहिँ यसमा चाहिँ सङ्गीत रहेको छ ताराप्रकाश लिम्बू, आदरणीय दादा हुनुहुन्छ, उहाँलाई म एकदमै उयो गर्छु।
हजुर हजुर
अनि त्यसपछि यसमा एरेन्ज रहेको छ साज साके, शब्द रहेको छ सुनिल दीप्त राई।
हजुर हजुर
यो गीत चाहिँ मेरो एल्बमको दोस्रो सङ भन्न रुचाउँछु, किनभने मैले एल्बमकै लागि भनेर गरिरहेको छु।
हजुर
मेरो नजरके चाहिँ त्यो गजल चाहिँ फर्स्ट थियो, यो दोस्रो।
हजुर
यही गीत सुनाउँछु है त म थोरै।
हजुर।
सिरुपाते खुकुरीको लाहा छ कि छैन, सिरुपाते खुकुरीको लाहा छ कि छैन, छाडी जाने ए दाइ मनमा तिम्रो माया छ कि छैन, छाडी जाने ए दाइ मनमा तिम्रो माया छ कि छैन। Thank you.
वाह, एकदमै मिठो गीत मैले यहाँलाई पनि भनिसकेको छु। भर्खर 3 दिन भएको छ युट्युबमा आएको, अवश्य पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। मनिता चामलिङ राई युट्युबमा सर्च गर्दा पनि उहाँको यो भिडियो सहित आउँछ, स्टुडियोको भिडियो, यसको ओरिजिनल भिडियो आउन बाँकी नै छ।
हजुर, अब यसको ओरिजिनल भिडियो पनि अब चाँडै आउँदैछ, यो दसैँ तिहारको बिचदेखि सुटिङ सुरु हुन्छ होला।
र हजुर हजुर हजुर,
जस दसैँ तिहारपछि निस्किन्छ यसको।
अवश्य पनि प्रतीक्षा गरौँ, चाँडै हेर्न देख्न पाइयोस्, हामी यही कामना गर्छौँ होइन। र यहाँलाई अब गीत मात्रै त होइन होला, अवश्य पनि मेल खाएको अवश्य हुनुपर्छ होइन।
हजुर अवश्य।
अलिकति दाई, अब दाई भनौँ, अब के भनौँ, छोडेर जानुहुने, साँच्चै छोडेर जानुभएकै हो र?
हजुर। त्यस्तो त होइन, यो त खास अब जे होस् उहाँले नै लेख्नु चाहिँ भएको हो, अब मलाई भन्दा चाहिँ उहाँलाई सोध्नुपर्छ। लेख्नुहुने अब गीतकार चाहिँ उहाँ हुनुहुन्छ।
हजुर।
खासमा त्यस्तो भन्दा पनि अब गीतमा त्यस्तो आएको हो।
भनेपछि उहाँ पनि जानु त भएको छ नि, नेपाल बाहिरै हुनुहुन्छ होइन?
हजुर, बाहिर दक्षिण कोरिया हुनुहुन्छ।
सायद अब हस्बेन्ड बाहिर जानुभएको त्यसै खुसियालीमा अब गाउँमा त भनिन्छ नि दाजुभाइ यस्तै यस्तै शब्दहरू लिइन्छ होइन, त्यसै सन्दर्भमा चाहिँ समेटिएको हुनसक्छ।
हजुर हजुर, एकदमै यो चाहिँ टिपिकल छ, टिपिकल वर्डहरू छ यसमा चाहिँ, दाई, खुकुरी होइन, अनि लेख बेसी एउटा, हजुर एउटा चाहिँ देशभावयुक्त भन्न रुचाउँछु, लोक आधुनिक लोक आधुनिक भन्न रुचाउँछु यस सङ चाहिँ।
हिमाल, लालीगुराँस। हजुर हजुर। मनमा त धेरै माया छ होला उहाँको।
एकदमै म यही मार्फत एकदमै उहाँलाई चाहिँ मिस गरिरहेको छु।
है, अवश्य पनि उहाँले पनि यो भिडियो हेरेर हजुरलाई धेरै मिस गर्नुहुन्छ होला, भिडियो नहेरेर पनि मिस त अवश्य गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
र अब गीत सङ्गीतको क्रममा अब भर्खर 1.5 वर्ष भयो यहाँको यात्रा होइन, के लाग्छ अब गीत सङ्गीत नेपालमा भनिन्छ नि अझै धेरै उठ्न सकेको छैन भन्ने एउटा छ, अब गर्नेले त गर्दै हुनुहुन्छ, के लाग्छ अब गीत सङ्गीतबाटै माथि उठ्न सक्छु, केही गर्छु भन्ने केही सोच्नु भएको छ कि छैन?
हजुर हजुर। हजुर, अब कस्तो भने गीत सङ्गीतबाटै म अब केही गर्छु, पैसा कमाउँछु भन्ने त अहिले नसोचे पनि हुन्छ, किनभने अब कति छ कति होइन, हजुरहरूलाई पनि थाहा छ।
हजुर।
तर पनि मलाई चाहिँ के लाग्छ भने गीत सङ्गीतबाटै जे होस् आफ्नो नाम चाहिँ कमाउन सकौँ भन्ने छ। म चाहिँ अहिले जे होस् म एकदमै यही यो सन्ध्या टिभीबाटै म सम्झिन चाहन्छु मेरो गुरु, आदरणीय गुरु हुनुहुन्छ डाक्टर किराँत।
हजुर हजुर
म चाहिँ नयाँ मार्गीमा सिक्छु, बसन्धरामा छ।
हजुर
अनि जस म उहाँलाई एकदमै मिस गर्छु, उहाँलाई एकदम यहाँदेखि पनि उहाँलाई एकदम धेरै धेरै thanks भन्न चाहन्छु, किनभने जब मैले म्युजिक मलाई केही पनि थाहा थिएन होइन, अहिले म सिकेको जे होस् 1.5 वर्ष भयो भनौँ न, मलाई केही पनि थाहा थिएन।
हजुर
जब म त्यहाँ गएँ मलाई गुरुले यति सम्झाउनु पनि भयो। अब गीत सङ्गीत भन्नु बित्तिकै अब कति मान्छेहरू सिक्दा सिक्दै आत्तिएर हिँड्छ भन्नुभएको थियो। फर्स्टमा रियाज गर्दा गर्दै अब सुरुमा राम्रो छ भने पनि जे होस् 10-15 दिन भएपछि फेरि भोकल बिग्रिन्छ, त्यो जुन अब रियाज गर्दा गर्दै भोइस बिग्रिन्छ, त्यसरी अब धेरै छोडेर हिँड्ने हुन्छ भनेर भन्नुहुन्थ्यो होइन।
हजुर
अहिले पनि म जे होस् एटलिस्ट उहाँसँगै म सिकिरहेको छु, उहाँलाई म धेरै मिस गर्छु, धेरै सम्झिन्छु। अनि अब कस्तो भने गीत सङ्गीतमै लागेर पैसा कमाउँछु, अब ठुल्ठुलो महल बनाउँछु, अब गाडी चढेर हिँड्छु भन्ने अब त्यस्तो चाहिँ नसोचे पनि हुन्छ, नहुने होइन, एका दुई हुन्छ होइन।
घर बनाउँछु, गाडी किन्छु। हजुर
तर अब जो सबैले चाहिँ त्यस्तो सपना चाहिँ नदेखे पनि हुन्छ, धेरै स्ट्रगल गरेर आउनु पर्ने रहेछ होइन।
हजुर
मलाई चाहिँ के लाग्छ भने पैसा कमाउन नसकौँ तर जे होस् नाम कमाउँ भन्ने चाहिँ छ, त्यही हो। हजुर
एकदमै राम्रो विचार व्यक्त गर्नुभएको छ होइन। खासमा हाम्रो मनिता चामलिङ राई चाहिँ कस्तो खालको अब हुन्छ नि, कस्तो खालको लेडी, कुन स्वभावको, कस्तो व्यवहारको पर्नुभयो?
हजुर। हजुर, म चाहिँ कस्तो भने एकदमै जोसँग पनि म छिटै एकदम चाँडै घुलमिल हुन सक्छु, एकदम छिटो के अब कसैले भन्छ नि हजुर, एकदम जसलाई पनि म विश्वास गर्छु अनि जोसँग पनि चाँडै घुलमिल हुन सक्छु।
हजुर विश्वास।
साथीहरू एकदम धेरै बनाउन रुचाउँछु होइन।
हजुर हजुर
मलाई चाहिँ एकदम साथीहरूमा पनि त्यस्तै एकदम फ्रेन्डली त्यस्तो मनपर्छ। अनि आफन्तहरूसँग पनि एकदमै मलाई जस्तै त्यो चाडबाडको बेलामा सबैजना भएर मिलेर बस्न मन लाग्छ कि, जस धेरैमा मलाई एक्लै त्यत्तिकै बसिरहनु मन लाग्दैन, म चाहिँ त्यस्तो छु, एकदम रमाइलो गर्ने टाइपको।
हजुर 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 अवश्य पनि अब दसैँ तिहार पनि नजिकिँदैछ होइन, घर जानुहुन्छ होला अवश्य।
हजुर। खै अब त्यो चाहिँ हेर्नुपर्छ के हुन्छ। अब मेरो हल्का बाहिरको पनि कुरा चाहिँ चलिरहेछ। अब त्यो चाहिँ अब किनभने म नयाँ छु, त्यसमा भिसा लाग्छ भन्ने चाहिँ छैन होइन, कन्फर्म छैन।
हजुर हजुर हजुर
त्यही पनि अब हेरौँ के हुन्छ। यदि भएन भने पनि सायद म जाँदिनँ होला घरमा, किनभने अब टाढा छ होइन, उता तराई बेलबारी पुग्नुपर्छ। मेरो कर्म घर त सोलु हो, तर पनि अब सोलुमा कोही हुनुहुन्न, सबै तराईतिर हुनुहुन्छ, त्यही भएर उता जानुपर्छ कि त अब खोटाङ।
हजुर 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 हजुर।
त्यही भएर।
अब थोरै यहाँको अब रमाइलो कुराकानी पनि जोडौँ होइन।
हजुर।
खासमा यहाँले अब लभ म्यारिज गर्नुभएको थियो कि एरेन्ज म्यारिज?
हाम्रो चाहिँ लभ प्लस एरेन्ज।
हजुर
फर्स्टमा हाम्रो देखादेख भयो, जे होस् उहाँले मलाई देख्नुभयो, मैले पनि देखेँ, उहाँले चाहिँ अब त्यस्तो सोच्नु भएको रहेछ होइन। पछि हाम्रो एकदम 6 एकदमै हजुर 6 इयर्स जस भेट भएको 6 इयर्सपछि हाम्रो बिहे भएको, एकदम माघी बिहे हो हाम्रो।
कति वर्षको ग्यापपछि बिहे गर्नुभयो? 6 इयर ठिकै। ए
मजाले यहीँदेखि काठमाडौँदेखि नै जन्ती गएको हो खोटाङ एकदमै।
कारणवश ढिलो चिनजान भयो, हामी जान पाइएन।
हजुर हजुर एकदमै।
कहिलेकाहीँ हुन्छ नि यति धेरै लामो त कसैको टिक्दैन नि त अहिले त लभ होइन, कहिलेकाहीँ खटपट पर्थ्यो कि पर्दैन थियो उहाँसँग?
हजुर। ए त्यस्तो हाम्रो केही पनि परेन हजुर, त्यस्तो केही परेन। अहिले पनि हामीलाई एटलिस्ट देख्ने मान्छेहरूले हामीलाई हस्बेन्ड र वाइफ भन्दैन कि, त्यस्तो छ हाम्रो रिलेसन एकदमै।
हजुर सधैँ यस्तै होस् भन्ने हामी कामना गर्छौँ। र हुन्छ नि अलिकति स्कुलिङ लाइफमा होइन, टिनेजर अलिकति 16-17 एजमा हुन्छ नि फ्लर्ट गर्ने अलिकति केटाहरू कलेज लाइफमा साथीहरू कुनै कतै कसैले अलिकति यस्तो लेटरहरू पठाउने, पहिलाको जमानामा लेटरहरू पठाउने, अलिकति बाटोमा जिस्काउनेहरू चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
हजुर हजुर हजुर, त्यस्तो चाहिँ अब धेरै हुन्थ्यो होइन, तर मलाई उनीहरूले डाइरेक्ट भन्न सक्दैन थियो, किनभने म मिल्नमा एकदम मिल्ने, फेरि छुच्चीमा एकदम छुच्ची।
हजुर हजुर
उनीहरूले मलाई चाहिँ डाइरेक्ट भन्दैन थियो, कसैले पनि मलाई डाइरेक्ट भन्दैन थियो, जस अरू अरू मार्फत भन्थ्यो, अनि अरूले चाहिँ मलाई सुनाउँथ्यो।
हजुर
अनि म भन्थेँ, मैले चाहिँ के भन्थेँ भने उनीहरूलाई चाहिँ अब जो व्यक्तिले मलाई मन पराउँछ प्रत्यक्ष मलाई आएर भेट, अनि त्यही भनिदेऊ भनेर भनिदिन्थेँ कि म चाहिँ।
हजुर झन् डराएर नआउने होला।
हजुर, त्यही भएर मेरो स्कुल लाइफमा चाहिँ मेरो त्यस्तो थिएन।
थिएन है।
हजुर
कुनै अब बचपनको लाइफमा केही अब बदमास नै होइन्छ नि त बच्चा त होइन, कुनै अब हुन्छ नि चकचक गरेको अवस्थामा एउटा काम कुनै बिगारेको अलिकति त्यो हुन्छ नि घर फ्यामिलीले अलिकति कराउने, ठुलो आवाज गर्ने, कुट्ने नै त्यस्तो कुनै काम गर्नुभएको थियो?
हजुर। त्यस्तो चाहिँ अब कस्तो भने बच्चा बेलामा चाहिँ म धेरै एकदम अब चकचक गरिरहन्थेँ, चुलबुल भनौँ न। अब त्यस्तो बिगार चाहिँ म धेरै गर्थेँ भन्दा अब त्यस्तो कुनै पनि बिगार भन्नाले म बिगारै गर्छु भनेर होइन, कुनै पनि कामहरू गर्दा चाहिँ त्यो काम मैले बिगारेकै हुन्थेँ कि, त्यस्तै गर्थेँ जे होस्।
हजुर।
धेरै छ त्यस्तो चाहिँ।
हाम्रो सुनिल दीप्त राई भन्नुभयो, उहाँलाई भेट्नु, उहाँसँग बिहे हुनु अगाडि अब कोहीसँग त्यस्तो अलिकति आँखा जुधेर एहे कति राम्रो अब उसँग भन्ने कुनै चाहिँ भेट्नु भएको थिएन अरू?
हजुर। ए थिएन त्यस्तो, जे होस् उहाँहरूले मलाई चाहिँ रुचाउनु हुन्थ्यो रहेछ। अहिले पनि एटलिस्ट भन्नुहुन्छ उहाँहरूले, तर उहाँहरूले मलाई मुख खोल्नुहुन्न थियो होइन, भन्नुहुन्न थियो।
हजुर।
तर हजुर हजुर, तर मैले चाहिँ जे होस् कसैलाई त्यस्तो मैले त्यस्तो हजुर भएन, म त्यस्तो चाहदिनँ थिएँ।
ढिलो भयो उहाँले खोल्न भएन भनेपछि माथिबाट लेखेर आएको नै हाम्रो सुनिल दीप्त राईसँग थियो होइन।
हजुर एकदमै। हजुर
र अब हाम्रो छोटो मिठो कुराकानीको क्रममा होइन, अबको दिनमा होइन, भोलि पनि एउटा गीत रेकर्ड छ भन्नुभयो, दसैँ तिहार पनि नजिकै छ, अब यसै क्रममा अब अपकमिङ प्लानिङ के के सोच्नु भएको छ सन्ध्या टिभी मार्फत हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
हजुर हजुर हजुर। भोलि चाहिँ एउटा आदरणीय दादा, भोलि चाहिँ बसन्त सापकोटा दादाको सङ्गीत हो। यसमा चाहिँ सास दादाकै छ एरेन्ज।
हजुर हजुर।
अनि यसमा चाहिँ हामी राजेश पुमा भाइ र उहाँ र मैले डुएट गर्न लागेको छौँ।
राजेश कुमार राई।
हजुर, उहाँ र मैले डुएट गर्न लागेको छौँ।
हजुर
अनि त्यो चाहिँ कस्तो छ भने यही दसैँ मारुनी मारुनी टाइपको दसैँ तिहारलाई फोकस गरेको छ।
हजुर।
थोरै सुनाउँछु है त।
हुन्छ हुन्छ।
सानी तिम्रो गाउँ घर सयपत्रीले ढाक्यो होला, सानी तिम्रो गाउँ घर सयपत्रीले ढाक्यो होला, रहर होला नझै कति मार्सी धान झुल्यो होला, रहर होला नझै कति मार्सी धान झुल्यो होला। Thank you.
वाह, एकदमै मिठो छ। अवश्य पनि सफलतामा चुम्न सफल होस्, हामी यही भन्न चाहन्छौँ।
हजुर
र अब दर्शकलाई अब के भन्न चाहनुहुन्छ? अझै पनि भर्खर सङ्घर्षको यात्रामा हुनुहुन्छ होइन, अवश्य पनि ममता राई भने मनिता राई भनेर चिनाउन त धेरै अब सफल हुनुभएको छैन भनौँ न, भर्खर हिँड्दै हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, अझै पनि चिन्न धेरैले देश विदेशबाट चिन्न बाँकी नै छ।
हजुर मनिता। हजुर हजुर
अझै पनि मनिता चामलिङ भनेर चिनाउनको लागि अब के गर्ने प्लानिङ हुनुहुन्छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, हजुरहरूको एकदमै साथ सहयोगको आवश्यक छ होइन, मलाई एकदमै खाँचो छ।
हजुर
मैले एल्बम गरिरहेको छु। यो चाहिँ मेरो एल्बमको तेस्रो सङ गजलै हो। यसमा पनि मेरो आदरणीय दादा हरि लम्साल दादाले सङ्गीत गर्नुभएको छ, सास शाक्य दादाको एरेन्ज अनि सुनिल दिप्ताकै शब्द छ यसमा पनि।
हजुर हजुर।
थोरै सुनाउँछु।
हुन्छ।
पर्दैन तारा खसाउनु, म धरतीमा उभिएको मान्छे, आकाशमा तिमी म कता, आकाशमा तिमी म कता, भुइँमा छुटिएको मान्छे, भुइँमा छुटिएको मान्छे। Thank you.
एकदमै मिठो गीत उहाँको दर्शकहरूको लागि कोसेली अब ल्याउँदै हुनुहुन्छ नयाँ गीत, एकदमै यहाँहरूले मन पराइदिनु होला, हेरेर सपोर्ट गर्नुहोला र यहाँलाई जे जस्तो लाग्छ मनमा लागेको राम्रो लाग्यो भने राम्रो, नराम्रो लाग्यो भने पनि यो चाहिँ सुधार्नुहोस् भनिदिनु होला, उहाँले अवश्य पनि सुधार्नुहुन्छ। यहाँहरूको माया साथले अझै पनि उहाँलाई अगाडि बढ्न थप ऊर्जा मिल्नेछ। र अब दसैँ तिहार नजिकै छ भनिहालेँ मैले मनिताजीलाई, दसैँ तिहारको अब जहाँ बस्नु भए पनि एकदम रमाइलो साथ मनाउनुहोला, खुसी साथ मनाउनु होला, आफ्नो स्वास्थ्यको पनि केयर गर्नुहोला अनि दसैँ तिहार छठ पर्व सबैको शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर, thank you so much हजुरलाई पनि। अनि त्यसपछि सन्ध्या टिभी हेरेर बस्नुहुने सम्पूर्णमा ह्याप्पी दसैँ अनि तिहार भन्न चाहन्छु। अनि छठ पनि आइरहेको छ होइन, एकमुष्ट दसैँ तिहार र छठको सबैलाई शुभकामना दिन चाहन्छु।
हजुर। र यति अहिले अब निकै रेकर्डिङहरूमा पनि बिजी हुनुहुन्छ र पनि यहाँको थोरै समय मैले अवश्य पनि निम्ताएको थिएँ र निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ, एकदम खुसी लागेको छ होइन। र एकदमै thank you so much भन्दै यहाँको म्युजिकल यात्रा अझै पनि धेरै अगाडि बढ्न सफल होस्, अल the best भन्दै आज सन्ध्या टिभीको ताजा गफबाट बिदा हुन चाहन्छौँ।
हजुर हस् त, धन्यवाद हजुरलाई पनि। अनि त्यसपछि अब मेरो जे होस् नयाँ नयाँ सङ्गहरू आउँदैछ, हजुरहरू सबैले हेरिदिनु होला अनि के कस्तो हुन्छ प्रतिक्रिया पनि दिनुहोला। जब हजुरहरूको प्रतिक्रियाले अब राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो, अनि मलाई यदि सुधार्ने मौका पाऊँ मैले पनि। अब हरेक कुरामा मान्छे कोही पनि पर्फेक्ट भइँदैन, भर्खर सिक्दैछु, गर्दैछु, धेरै मेरो कमी कमजोरीहरू हुनसक्छ। हजुरहरूले सबैले जति जे जतिले हेर्नुभएको छ एकदमै कमेन्ट गरिदिनु होला अनि मैले सुधार्ने अवसर पाऊँ। हजुर thank you.